हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सो आज हामी बिगिनर टु इन्टरमिडिएट मसिन लर्निङको एउटा लेक्चरमा छौँ, जुनमा चाहिँ हामी बेसिक पाइथनको बारेमा हेर्छौँ। अनि बेसिक पाइथनको बारेमा हेर्नुभन्दा अगाडि चाहिँ पाइथन नै किन मसिन लर्निङमा युज हुन्छ भन्ने कुराबाटै स्टार्ट गरौँ होइन। सो त्यसको लागि चाहिँ फोरवटा सिम्पल पोइन्टहरू भन्नुपर्दा चाहिँ एउटा सिम्प्लिसिटी, पाइथनको कोड चाहिँ एकदम नै सिम्पल हुन्छ compare to other languages। For example एउटा हेर्नु पऱ्यो भने चाहिँ सिपिपीमा हामी कुनै पनि एरेको सम निकाल्नु पऱ्यो भने चाहिँ यो तिन लाइनको कोड चलाउनुपर्छ, प्लस माथि एरे पनि डिफाइन गर्नुपर्छ होइन। बट त्यो पाइथनमा हेर्नु पर्दा चाहिँ जस्ट सम भन्ने फङ्सन कल गरेर त्योमा एरे पठायौँ भने एज आर्गुमेन्ट त्यो चाहिँ directly sum of array calculate हुन्छ। सो कम्पेरिटिभली सिम्पलर हुन्छ रादर देन अरू ल्याङ्ग्वेजहरूसँग। अनि अर्को भनेको चाहिँ लाइब्रेरिजहरू होइन। अरू पाइथनमा भएको भास्ट लाइब्रेरिजले चाहिँ मसिन लर्निङमा चाहिने डिफ्रेन्ट टास्कहरूको लागि हेल्प गर्छ, data handling, math and statistics अनि डाटा क्लिनिङ एन्ड सो अनको बारेमा। अनि अर्को भनेको चाहिँ इन्डस्ट्रीले मोस्टली गर्ने रिसर्चहरू चाहिँ पाइथन ल्याङ्ग्वेजमै हुन्छ, जस्ट लाइक गुगल, मेटा, ओपन एआई सबैले काम गर्ने भनेकै पाइथनमा हो। सो मोस्टली इन्डस्ट्रीले युज गर्ने भइसकेपछि त्यही एउटा ट्रेन्ड जस्तो नै क्रिएट हुन्छ। अनि अर्को अरू ल्याङ्ग्वेजहरूसँग कम्पेरिजन गऱ्यौँ भने चाहिँ सिपिपी फास्टर एक्जिक्युसन हुन्छ तर स्लोअर टु डेभलप हुन्छ, कोड लेख्न गाह्रो हुन्छ भनौँ न कम्पेरिटिभली रादर देन पाइथन। अनि जावा चाहिँ एमएलको इको सिस्टम त्योमा छैन, अनि जावा स्क्रिप्टमा पनि त्यस्तो एमएलको इको सिस्टम राम्रो बनिसकेको छैन। सो पाइथन चाहिँ एउटा पर्फेक्ट चोइस भयो, सिम्पल पनि छ, पावरफुल पनि छ, अनि स्ट्यान्डर्ड भन्नाले सबै कम्पनीहरूले युज गर्ने भइसकेपछि एउटा स्ट्यान्डर्ड फलो हुने हुन्छ। सो पाइथनको बारेमा बेसिक स्टार्ट गरौँ। अब योमा चाहिँ पाइथन पुरै बेसिकबाट सिक्नुभन्दा नि हामीलाई जे जे चाहिन्छ त्यो कुरा मात्र हेर्छौँ होइन। सो स्टार्ट गर्नुपर्दा पाइथन एउटा हाई लेभल ल्याङ्ग्वेज हो। अनि हाई लेभल ल्याङ्ग्वेज भन्नुपर्दा जति हाई लेभल भयो त्यति ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा हुन्छ। अनि अर्को भनेको चाहिँ इन्टरप्रेटेड ल्याङ्ग्वेज हो। इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको चाहिँ लाइन बाई लाइन एक्जिक्युसन हुन्छ। फर्स्ट लाइन एक्जिक्युट, अनि त्यसपछि सेकेन्ड लाइन, अनि त्यसपछि थर्ड लाइन, त्यस्तो लाइन बाई लाइन एक्जिक्युसन हुन्छ पाइथनमा चाहिँ। अनि अर्को भनेको चाहिँ very simple and relatable syntax। हाम्रो चाहिँ सिन्ट्याक्सहरू चाहिँ एकदम सिम्पल नै हुन्छ। हामी फर इक्जाम्पल माथि हेर्दै गऱ्यौँ कतिको सिम्पल हुन्छ। अनि अब त्यही कोड सिमिलर टु इङ्ग्लिस हामीले अलमोस्ट पढ्न सक्छौँ त्यसलाई ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा। अनि अर्को भनेको चाहिँ योमा कर्ली ब्रेसेसहरू हुँदैन, त्यही भएर चाहिँ हामीले इन्डेन्टेसनहरू चाहिँ युज गर्छौँ योमा चाहिँ होइन। अब त्यो इन्डेन्टेसनहरू पछि हेर्दै गर्दै जाँदा चाहिँ हुन्छ। सो स्टार्ट गर्नुपर्दा फर्स्ट एन्ड फरमोस्ट कुनै पनि ल्याङ्ग्वेज स्टार्ट गऱ्यौँ भने चाहिँ हामीले त्योमा कुनै कुरा प्रिन्ट कसरी गर्छौँ भन्ने कुराबाटै स्टार्ट गरौँ होइन। प्रिन्ट भनेको आउटपुट कसरी निकाल्छौँ भन्ने कुरा चाहिँ। So hello everyone। So print भन्ने फङ्सनमा डाइरेक्ट दुईवटा कोट एन्ड कोटभित्र राख्यौँ भने त्यो जस्ताको तस्तै प्रिन्ट हुन्छ। हामीले यहाँ आउटपुट आइसक्यो। यो युज गरिरहेको हामीले गुगल कोल्याब हो, एउटा जुपिटर नोटबुकको फाइल हो, रादर देन एउटा पाइथन.py फाइल भन्दा नि .ipynb भन्ने फाइल चाहिँ हामीले फाइल स्ट्रक्चर चाहिँ युज गरिरहेको छौँ, जुन चाहिँ मसिन लर्निङको लागि एकदम सजिलो हुन्छ। हामीले हरेक स्टेप पछि नै आउटपुट हेर्नुपर्छ अनि त्यही हिसाबले हाम्रो अगाडिको कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ भन्नाले अगाडिको स्टेपहरू कुन तरिकामा लाने, कुन डाइरेक्सनमा लाने भन्ने कुराहरू चाहिँ क्लियर गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले जुपिटर नोटबुक युज गर्ने गर्छौँ होइन। ओके, त्यसपछि अब इफ कुनै बेला इनपुट लिनु पर्यो भने चाहिँ होइन, इनपुट भन्ने फङ्सन हुन्छ हामीसँग इनपुट। अनि त्योमा अब कर्ली ब्रेसेस, फेरि इनपुट चाहिँ अब केमा स्टोर गर्ने भन्ने कुरा हुन्छ नि त। अनि so name is equals to input होइन। अनि अब इन्टर your name गरेर सिफ्ट इन्टर गऱ्यौँ भने हुन्छ। अनि अब योमा हामीले केही इनपुट दिन सक्यौँ, रोहन फर इक्जाम्पल रोहन लिउँ। अनि इन्टर गर्दाखेरि चाहिँ अब यो नेममा चाहिँ रोहन भन्ने भेरिएबलमा चाहिँ रोहन भन्ने भ्यालु भएर बसिरहेको छ। सो त्यसलाई हामीले प्रिन्ट गरेर नि हेर्न सक्छौँ। Your name is, अब ठ्याक्कै कुनै भेरिएबल प्रिन्ट गर्नु पऱ्यो भने कमा दिने, अनि अब नेम त्यस्तो गरिसकेपछि यो नेम is Rohan भनेर प्रिन्ट हुन्छ है। सो सिमिलरली यसरी नै इनपुट आउटपुट लिने गरेछौँ। इफ हामीले कुनै पनि नम्बर इनपुट लिनुपर्ने छ भने चाहिँ इन्टिजर अगाडि नै हामीले स्पेसिफाई गर्नुपर्छ। अनि त्यसपछि अब हामीले त्यहीमा कुनै इक्जाम्पल पनि लिन सक्यौँ, इन्टर your number गरौँ होइन। अब सिफ्ट इन्टर गऱ्यौँ भने यसमा चाहिँ हामीले नम्बर लेख्न पायौँ, 6 लेख्यौँ। सो त्यतिखेर चाहिँ इन्टिजर भ्यालु इनपुट लिन्छ है। ओके, त्यति गर्दा गर्दै अब त्यसपछि चाहिँ हामीले डिफ्रेन्ट डाटा टाइप्सहरू चाहिँ कुन कुन हुन्छ हाम्रो पाइथनमा। अनि हामीलाई चाहिने डाटा टाइपहरू चाहिँ कुन कुन छ त्यो चाहिँ हेर्छौँ है। सो ए is equals to 6 गऱ्यौँ भने चाहिँ यो इन्ट भयो। अनि अब b is equals to 3.0 गर्दा चाहिँ यो फ्लोट भयो हाम्रो। अनि name is equals to Anurag गऱ्यौँ भने चाहिँ यो स्ट्रिङ भयो। अब यो डबल कोट एन्ड कोटमा भइसकेपछि स्ट्रिङ भएको, अनि अब पोइन्ट पछाडि भएको भएर फ्लोट भएको, अनि इन्टिजर भएको। अनि अर्को भनेको चाहिँ एउटा बुल भन्ने फङ्सन हुन्छ, बुल भन्ने डाटा टाइप हुन्छ, जुनमा चाहिँ हामीले ट्रु अर फल्स भन्ने भ्यालु चाहिँ राख्न सक्छौँ है। सो अब एउटा कुरा चाहिँ हेर्नुभएको होला तपाईँहरूले, हामीले कुनै पनि डिक्लेयर चाहिँ गरेनौँ यो इन्टिजर हो भनेर या यो स्ट्रिङ हो भनेर, यो पाइथनको कम्पाइलरले या इन्टरप्रेटरले आफै थाहा पायो नि त होइन। सो जसले एक्जिक्युट गर्दैछ त्यसले आफै थाहा पायो। सो हामीले एक्सप्लिसिटली भनिराख्नु पर्दैन, यो अटोमेटिकली थाहा पाउँछ है, आफै थाहा पाउँछ। इफ हामीलाई कुनैको टाइप थाहा पाउन मन लाग्यो भने टाइप भन्ने फङ्सन कल गरेर अब त्यो भेरिएबल राख्यौँ भने चाहिँ आफै आउँछ। सो टाइप भनेको फ्लोट हो भन्ने कुरा चाहिँ थाहा भएको। अनि ह्यासट्याग दिएर चाहिँ हामीले कमेन्ट गरेका छौँ, यो चाहिँ कमेन्ट दिएको है, तपाईँहरूले खोज्न सजिलो होस् भन्ने कुराको लागि मात्र हो यो चाहिँ। सो टाइप भन्ने फङ्सन कल गरिसकेपछि त्यसले चाहिँ कुन टाइपको, कुन डाटा टाइप हो भन्ने कुरा चाहिँ थाहा हुन्छ है। पाइथनले आफै टाइप बुझ्छ है, हामीले एक्सप्लिसिटली दिइराख्नु पर्दैन होइन। अनि कमन डाटा टाइपहरू चाहिँ इन्ट, फ्लोट, स्ट्रिङ, बुल नै हुन्छ होइन। अब सिम्पल बेसिक अपरेसन्सहरू भन्नुपर्दा, अपरेटर्सहरूको बारेमा कुरा गर्नुपर्दा बेसिक हाम्रो अपरेटर्सहरू डिफ्रेन्ट टाइप्स अफ अपरेटर्स हुन्छ योमा। अब प्लस अपरेटरले प्लसको काम गर्छ, माइनस अपरेटरले माइनसको काम गर्छ, multiplication, division, modulus, exponential and floor division. So योबाट दुईवटा कुनै गरौँ न त, एडिसन र मोडुलस। मोडुलस चाहिँ हल्का के हुन्छ भन्ने कुरा चाहिँ हल्का दिमागमा राख्नुपर्छ कि मोडुलस चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ होइन। अब ठ्याक्कै इनपुट लिउँ न त। फर्स्ट ल x is equals to 4 अनि y is equals to 6 होइन। अनि अब प्रिन्ट ए प्लस बी गऱ्यौँ भने चाहिँ हाम्रो ए त्यस्तो प्रिन्ट भएर आउँछ। अब ए चाहिँ हाम्रो पहिला नै थियो नि त, ठ्याक्कै यहाँ माथिको चाहिँ प्रिन्ट भएछ 6 प्लस 3। अब इन्ट र फ्लोट जोड्दा फ्लोट हुन्छ भन्ने कुरा चाहिँ थाहा थियो नि त, अनि त्यही 6 प्लस 3 गरेर फ्लोट भएको। अब ठ्याक्कै वाइ, एक्स र वाइ जोड्नु पऱ्यो भने चाहिँ प्रिन्ट एक्स मोडुलो why गर्दाखेरि चाहिँ एक्स र मोडुलो why गर्दाखेरि मोडुलो why गऱ्यौँ भने चाहिँ अब ठ्याक्कै भन्नाले 4 डिभाइडेड बाई 6 हुन्छ। अनि त्यसको 4ले चाहिँ 6ले डिभाइड गर्दाखेरि चाहिँ कति रिमाइन्डर आउँछ भन्ने कुरा चाहिँ हामीलाई यहाँ रिटर्न हुन्छ। अब योमा चाहिँ क्लियर भएन, हल्का एउटा हल्का बेटर इक्जाम्पल लिउँ न त। ए इक्वल्स टु 10 लिउँ, अनि बी इक्वल्स टु 3 लिउँ, अनि प्रिन्ट रिमाइन्डर जे आउँछ त्यो चाहिँ हामीलाई आउने हो खासमा। सो रिमाइन्डर चाहिँ यहाँ 1, सो 3 डिभाइडेड बाई 3 गर्दाखेरि 3 3 जा 9 हुन्छ, अनि 1 रिमाइन्डर भयो, सो 1 भएर चाहिँ रिमाइन्डर भएको। अनि अर्को चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो पाइथनमा भएको चाहिँ लिस्ट हो। लिस्टको बारेमा बुझ्नु पर्दा नम्बर भन्ने एउटा लिस्ट बनायौँ होइन। अब त्योमा चाहिँ हामीले 1 2 3 भनेर यो चाहिँ हाम्रो जस्ट एरे जस्तो हुन्छ त्यस्तै हुन्छ। हामीले यसरी लिस्ट इनिसियलाइज गर्छौँ, यसलाई चाहिँ स्क्वायर ब्राकेट युज गरेर दिन्छौँ। अनि योमा चाहिँ इन्डेन्टेसन हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ होला। भन्नाले इन्डेन्टेसन भन्दा नि सरी न्युमरिङ हुन्छ। यो चाहिँ 0 इन्डेक्समा पर्छ, यो 1 इन्डेक्समा पर्छ, यो 2 इन्डेक्समा पर्छ, यो 3 इन्डेक्समा पर्छ। सो if कहिले कहिले हामीले पुरै होल एरे प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ डाइरेक्ट प्रिन्ट भन्ने फङ्सनमा एरेको नाम पास गऱ्यौँ भने चाहिँ होल एरे आउँछ। If specific कुनै स्पेसिफिक लोकेसनको मात्र चाहिएको छ भने चाहिँ हामीले प्रिन्ट नम्बर अनि 2 गऱ्यौँ भने चाहिँ रादर देन 2 हाम्रो 3 आउँछ, किनभने 0बाट स्टार्ट भयो हुन्छ नि त जहिले पनि हाम्रो इन्डेक्सिङ, त्यही भएर चाहिँ 2 इन्डेक्सको चाहिँ आएको। इफ हामीलाई कुनैमा पनि नम्बरमा अब यो एरेमा अपेन्ड कुनै कुरा थप्न मन लाग्यो भने चाहिँ अपेन्ड भन्ने फङ्सन कल गर्छौँ, अनि त्योमा चाहिँ 5 राख्छौँ। सो 5 चाहिँ अपेन्ड हुन्छ होइन। प्रिन्ट अब नम्बर गऱ्यौँ भने चाहिँ हेर्न सक्छौँ हामीले 5 भन्ने प्रिन्ट भयो। सो आजलाई यति नै गरौँ। अब यसपछि चाहिँ हामी अझै लिस्टको टुपल्स अनि डिक्सनरिजको बारेमा हामी पढ्दै जान्छौँ, अनि त्योमा इटरेटिङहरू कसरी गर्छौँ भन्ने कुराहरू चाहिँ अर्को नेक्स्ट लेक्चरमा हेर्दै गर्छौँ। आजको लागि यति नै। अनि।
Nepal's most affordable IT training, Code IT.